माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
त्वदीयं नाम ध्यानेन कथयिष्ये शुभा कथाः सर्वे श्रोता सावधान भवन्तु। भाव भक्तिले सावधान भएर कथाको रसपान गरिदिनु। नैमिषारण्य नामको क्षेत्रमा मठस्य ऋषिहरूको र श्री सुतजीको बीचको संवाद हो। वृन्दावनको पवित्र पावन भूमिमा कृष्ण परमात्माको र पञ्च पाण्डवको संवाद हो। कथा कहाँ पुगेको थियो? हिजो कथा कहाँ पुगेको थियो? बस पार्कतिर जादु हेर्न गएको हो कि हो होइन? शेषमती पुल होइन? यताबाट गोलढुङ्गा, घर गोलढुङ्गा होला, सँगै गयो के त? हिजोको कथा ल, जसले मिलाउनुहुन्छ जट्टावाला नरिवल पुरस्कार। हिजोको कथा आमाले भन्नुभयो दक्ष प्रजापतिको। यताबाट यो लाइनबाट भजनमा पुगेको थियो, आएन। सतीदेवी मरेर शिवजीले बोकेको, तपाईँ आउनुहोस् त अगाडि, प्रसाद लिन आउनुहोस् त। आमालाई हामी सम्मान गर्छौँ बेलुकाको प्रहरमा। सती देवी मको मरेको पार्थिव शरीरलाई शिवजीले पिठ्युमा बोकेर विश्व ब्रह्माण्ड घुम्दै हिँडेको कथा प्रसङ्ग नाटकसँगै विश्राम ल्यायो कि है। आमालाई एकचोटि ताली बजाएर सम्मान गरौँ। सतीदेवीको मरेको शरीरलाई केवल भगवान देवादिदेव भोले बाबाले पिठ्युमा बोकेर 7 करोड 50 लाख पीठको तयारी गर्नका लागि विश्व ब्रह्माण्ड घुमिबक्सियो। यहाँबाट दुईटा सन्देश आउँछ। एउटा सन्देश आउँछ, माइतीले एउटा चेलीलाई अपमान गर्यो भनेदेखि एउटा माइतीले चेलीप्रतिको केवल अन्धविश्वास, समाजमा अन्धविश्वासमा लागेर अहङ्कार घमण्डलाई बोकेर निन्दा गर्यो भने त्यो चेलीले भोलिका दिनमा यो संसारबाट बिदा लिन सक्दी रहेछ। आफूलाई भन्ने माइती नजिक छैन भने त को चाहियो? आफ्नै माइती घरमा जाँदा किन आइस, के खान आइस, खाएर जा, नबोल, चेलीको अपमान गर्नु हुँदैन भन्नेवाला एउटा सन्देश पनि छ। मरेकै शरीरलाई शिवजीले पिठ्युमा बोकेर अगाडि किन बढ्नुभयो भनेर परीक्षितले प्रश्न गर्दा एउटा प्रसङ्ग आउँछ, व्यावहारिक पक्षमा आउँछ कि शिवजीले सतीलाई त्यति माया गर्नुहुन्थ्यो। हामी श्रीमान श्रीमतीमा पनि त्यति माया र घनिष्ठता हुनुपर्छ भन्ने सन्देश प्रकट गरेको छ। एकापट्टिको मतबाट आध्यात्मिक चिन्तनको गहिराइमा गएर हेर्दा, 18 पुराणको रहस्यलाई गएर हेर्दा नारी शक्तिमा त्यति शक्ति हुँदो रहेछ जसको मरेको पार्थिव शरीरबाट पनि 7 करोड 50 लाख पीठको तयारी भयो। यस्ता शक्तिशाली आमा, शक्तिशाली नारीको अपमान कहिले गर्दै नगर्नु, यो पनि सन्देश दिएको छ। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवताः।
जसको घरमा नारीको सम्मान हुन्छ, जसको घरमा लक्ष्मीको सम्मान हुन्छ, त्यो घरमा देवता र विष्णु आएर नृत्य भनेको नाचिरहन्छन्, रमाइरहन्छन्। यो समाजमा पनि हेर्नुहोस् त, विचार गर्नुहोस् त, जसको घरमा त्यो श्रीमती पीडित भएर बसेका छिन् नि, ती श्रीमतीको आँखाबाट सधैँ आँसु बगेर बसेको छ नि, त्यो घर सायद त्यति राम्रोसँग अगाडि बढेको छैन, हेर्न सक्नुहुन्छ। जसको घरमा श्रीमतीको नारीको सम्मान छ, आमाको सम्मान छ, त्यो घर महान बनेको छ, राम्रो छ। जसको घरमा नारीको सम्मान हुन्छ, नारीको सम्मान हुने घरमा सरसल्लाह बेलुका नै हुन्छ भोलि गर्ने कामको। थाहा छ कि छैन? त्यो घरलाई भन्छ सप्रेको घर। जुन घरमा नारीको सम्मान छैन त्यो घरमा बिहानको सल्लाह हुन्छ, त्यसलाई भन्छ बिग्रेको घर, बिना मेयोको दाइँ भएको घर। अब बेलुका नै सरसल्लाह गरेको, भोलि फलानु यो काममा जाने, फलानु यो काममा जाने भन्यो, बिहान उठ्यो, चियापान गर्यो, आफ्नो आफ्नो काम समातेर गयो, काम बन्यो। अब बिहानको सल्लाह भएको घरमा उठ्यो, चियापान गरेर सल्लाह गर्दा गर्दा 9 बज्छ, अब कहाँ काममा जाने, अब खाएर जाम्ला भन्यो कुरो टुङ्गिँदैन, खाना खायो, भोजन गर्यो, फेरि सरसल्लाह गर्दा 2 बज्छ, अब कहाँ जाने, दिनभरि काम भएन, बिना मेयोको दाइँ त्यसलाई भन्छ। राम्रो घरमा बेलुकाको सरसल्लाह हुनु उचित रहेछ, भोलिको कामको आजै बाँडफाँड हुँदो रहेछ। नारीको सम्मानको सन्देशलाई पनि दिएको छ। आजको कथा प्रसङ्ग मेरो राजा परीक्षितलाई सम्बोधन गर्दै सती देवीको 7 करोड पीठको तयारी भइसके पछाडि एक स्वयंभव भन्नेवाला राजाका छोरा जसका नाम हो उत्तानपाद, उत्तानपाद भन्नेवाला राजाका छोराले सानै उमेरमा भगवान प्राप्ति कसरी गर्नुभयो, भगवानले सानो बच्चालाई रक्षा कसरी गर्नुभयो, त्यही कथा मलाई विस्तारले बताइदिनुहोस् न भनेर प्रश्न गर्दा राजा परीक्षितलाई शुकदेव स्वामीले ध्रुव भन्नेवाला महान भगवानका भक्तको चरित्रपट्टिको कथालाई लक्षित गराउँदै हुनुहुन्छ भन्ने समानको कथा यस प्रसङ्गबाट। भोले सद्गुरुदेव भगवानको हो
जय।
जय राम। जाने कहाँ होला, जाने कहाँ होला, आफ्नै मनलाई थाहा होला, जाने कहाँ होला,
जाने कहाँ होला, जाने कहाँ होला, आफ्नै मनलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, आफ्नै मनलाई थाहा होला, जाने कहाँ होला। हो कि होइन? ताली बजाऊ है सबैजना।
हरे श्री कृष्ण गोविन्द हरे मुरारी,
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव, वासुदेव भज वासुदेव भज वासुदेव भज ओम वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव कृष्ण वासुदेवाय हरे परमात्मने कृष्णाय गोविन्दाय नमो नमः। बोले गोविन्द भगवानको हो
जय हो।
सुन्नुभयो महाराज परीक्षित भागवत गएर चतुर्थ स्कन्ध। अब आनन्दले बसौँ है, फेरि नाच्ने, यति नाच्ने हो, यति नाच्ने हो, नाची नाची शरीरका 98% रोगलाई भगाउने हो। हुन्छ कि नै? राजा परीक्षितलाई श्री शुकदेव स्वामीले सम्बोधन गर्दै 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 जाने क्रममा साक्षात्कार भगवान परमात्माको सती देवीले शरीर त्याग किन गर्नुभयो? अब कारण धेरै छ। मेन कारण भनेको चाहिँ, प्रमुख तत्त्व भनेको चाहिँ एक दिन एक नम्बरमा त आफ्नै श्रीमानको आफ्नै माइतीले अपमान गरेको हुनाले शरीर त्याग गरिन्।
दोस्रो भनेको चाहिँ जसले पशुको व्यवहार गर्छ त्यसलाई पशु नै बनाइदिनका लागि शरीर त्याग गरिन्। तेस्रो भनेको चाहिँ, तेस्रो कारण के रहेछ भनेर सोधेको खण्डमा एक दिन सतीदेवी र शिवजी अम्बिका भन्ने जङ्गलमा गएर विहार गरिरहनु भएको थियो, घुमफिर गरिरहनु भएको थियो। त्यही बेला दुईटा बच्चा रुँदै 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 साना साना बच्चाहरू आए, खुट्टामा चप्पल पनि छैन, एक सरो वस्त्र लगाएको हो। सतीदेवीले सोधेछन्, मेरो स्वामी रुँदै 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 जङ्गलमा घुम्ने यी दुईटा बच्चा को हुन्? देवी, यी दुईटा बच्चा त अरू कोही होइनन्, राम लक्ष्मण हुन्। किन कुदेका यसरी भनेर सोद्धा सीतालाई रावण भन्ने वाला दैत्यले हरण गरेछ, तिनै सीताको खोजीमा अहिले सरासरी कुदेर हिँडेका छन्, भौतारेर हिँडेका छन्, साह्रै दुखी छन्, कठै बिचरा बच्चा भन्ने बित्तिकै सतीले भने हुन सक्दैन यो, मलाई त विश्वास लागेन। एक दोस्रा युगका अवतार पनि यस्ता, रामचन्द्र पनि यस्ता हुन्छन्? अह होइन स्वामी, होइन होइन भन्दा भोले बाबाले भन्नुभयो, देवी छोरी मान्छेको तीन प्रकारको हट हो, मध्येमा एउटा हट छोरी मान्छेको जिद्दी गरेपछि हो कि हो हुनुपर्ने, विश्वास गर न, रामचन्द्र भगवान र लक्ष्मण नै हो भनेपछि त्यसो भए म दर्शन गर्न जाउँ है भनिन् सतीले। जाऊ दर्शन गरेर आइहाल, कैलाश जान ढिला भइसक्यो। अगाडि बढ्दै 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 गएको राजन गएर सतीदेवीले त्यो शरीरलाई त्यागेर नक्कली मायावी शक्तिले एउटा जगतजननी जानकी सीताको रूपबाट गएर रामको अगाडि ठिङ्ग उभिएर, मेरो स्वामी मेरो राजा मलाई खोज्दै खोज्दै तपाईँले कति दुःख पाउनुभयो, गएर अङ्कमाल गरिहाल्यो। सतीले नक्कली सीता बनेर अङ्कमाल गरिन्, रुन लागिन्, चिच्याउन लागिन्। माझ मैले सुनको मृग चाहियो भन्दा स्वामी म दैत्यको हातमा जानु पर्यो, तपाईँले मलाई छोडेर यो संसारमा एक्लै कसरी जङ्गलमा घुमेर दिन बिताउनु भएको छ स्वामी राजा, अब नरुनुहोस्, हेर हेर खुट्टामा चप्पल पनि छैन, कति दुःख पाउनुभयो, म आइहालेँ, अब हाम्रो खुसीको दिन अगाडि बढ्छ भन्ने बित्तिकै रामचन्द्र भगवानले यसो विचार गर्नु, ध्यान दृष्टिले विचार गरेर हेर्दा त मेरी सीता होइन, यिनी त जगतजननी आमा सतीदेवी पो रहेछिन्। हात फुकाउनु भयो, दुई हात पछाडि सर्नुभयो रामचन्द्र भगवान, किनकि एउटा छोरी मान्छे र छोरा मान्छेको अन्तर हुनुपर्छ, दुई हात अन्तरमा बसेर बोल्नु, नजिकै कुम जुदाएर कहिल्यै पनि नबोल्नु। पत्नीव्रत र पतिव्रता धर्म नष्ट हुन्छ, बीचमा दुई हात ठाउँ राखेर बोल्नु। अलिकति पछाडि सरेर रामचन्द्रले भन्नुभयो, मेरी आमा तपाईँले यो के भन्नुभएको? को आमा? कसको आमा? तपाईँ त मेरो श्रीमान राम, म तपाईँकी श्रीमती जगतजननी सीता। के भन्दै हुनुहुन्छ तपाईँ? आफ्नै श्रीमतीलाई पनि चिन्न छोड्नुभयो, जाउँ अयोध्या जाउँ। त्यसो नभन्नुहोस् आमा, म दुखीलाई झनै दुःख नथपिदिनुहोस्। आमाले पनि एउटा छोरोलाई यो भन्नुहुन्छ, म तपाईँको छोरो, भोले बाबाले उताबाट हेरिरहनु भएको छ तपाईँलाई, तपाईँ त सती देवी। आमा यसो नभन्नुहोस्, तपाईँ जानुहोस् है। आमा भन्दैन बित्तिकै लाजले खुत्रुक्कै, मेरो राजा मेरो दिलमा सजाउँछु भनेर मन पराएर गएको मान्छेले, नाता जोडेर मन पराछु भन्न गएको मान्छेले तिमीलाई मैले मन पराउन्न भन्दै भने खत्रक्कै हुन पऱ्यो कि परेन? अहिले अहिले कति परिरहेछ, नम्बर कहाँ कहाँबाट खोज्यो, मेरो राजा लौ न मलाई त नदेख्दा पनि कति माया लागेको थियो, एकचोटि यसो कफी खाउँ न बुद्ध महलतिर भेटेर, यसो कहीँ चिया पसलतिर बसौँ भन्यो। आयो भेट्नलाई, मन परेन लौ नम्बर सम्बर डिलिट हान्दै भनेदेखि त्यो बेला भुङ्ग्रो ज्वरो आयो। मन पराएको मान्छेले मन परेन भन्दैन बित्तिकै नक्कली रूपले कि सीता अहिले त्यो रूपलाई छोडेर सती देवी बनिन्। हो रामचन्द्र भगवान, मैले परीक्षा गरेँ हजुरको, मलाई पाप नलागोस् है। लाजले खोत्रुक्कै फर्किन्। शिवजी समाधि लगाएर बसिरहेछन् आनन्दले, मेरो स्वामी, हे मेरो स्वामी, अब जाउँ कैलाशतिर भनिन् सतीले शिवजीलाई। बोलेनन्, ढुङ्गो बोल्ला मोडो बोल्ला, शिव बोल्दै बोलेनन्। हे मेरो भोले बाबा भन्दै गएर स्पर्श गर्ने बित्तिकै शिवजीको आँखा खुल्यो। मेरो पतिदेव, हजुरलाई वैराग्यता किन आयो? को पति? कसको पति? कहिलेदेखि पति? म यहाँ तिमी को हौ? मैले तिमीलाई चिन्दिनँ नि। हेर हेर, आफ्नै श्रीमती सतीदेवीलाई पनि चिन्न छोड्नुभयो। मन कसले बिगार्ने हो? सती, मन मेरो बिग्रिया होइन, मन त तिम्रो बिग्रिँदैछ। तिमी मेरी सती होइनौ, तिमी त रामको सती रहेछौ। हँ, गएर रामलाई अङ्कमाल गरेर मेरो श्रीमान भनेर आँसु वर्षाउँदै थियौ तिमीले। यदि रामले ल आइज त आइज भनेर लगेको भए तिमी अयोध्या जान्थ्यौ कि जान्नथ्यौ? बोल। रामले आमा भन्दैपछि लाजले यतै मुन्के हो कि होइन त? कहीँ नभए कि तँलाई पिपल पाते। रामले नलगेर अहिले आएर मलाई पति श्रीमान यो झुटो नाता नलगा मलाई। कहीँ नभएको त फर्कौटी पो रहेछस् है, फर्केर आकी नलगेर जा, जसलाई मेरो श्रीमान भने उतै जा। आह, आजबाट तेरो मेरो सम्बन्ध यहीँबाट कायम भएको छ। कैलाश नगरको टापुमा गएर भोले बाबाले समाधि लगाएर बसे, वैराग्यता भयो। चिन्तित भए शिवजी, आज मेरै पतिव्रता नारीले म प्रति यति अपमान गरेर अर्कोलाई मेरो श्रीमान भनेर अङ्कमाल गरिए। वैराग्य बनेर शिवजी भौतारिरहनु भएको थियो। त्यही बेलामा ससुरा बा दक्ष भन्ने राजाले काशीमा ब्रह्मसभाको सत्र सभा चलाएछन्। यता श्रीमतीसँग बिछोड भएको पीडाले शिवजीले ससुरा बा राजा भए तापनि नमस्कार गर्नु पर्थ्यो, नमस्कार गर्न भ्याउनु भएन श्रीमतीसँग बिछोड भएको चिन्ताले। र्याङ्ग ठ्याङ्ग मिल्न गो। यता शिवजीले पनि सतीदेवीलाई त्यागेको, यता माइतीले पनि अपमान गरेको, 7 करोड 50 लाख पीठ तयारी गर्न पनि परेको हो। शिवजीको महान शक्तिलाई स्थापना गर्नु पनि परेको, दैविक शक्ति देखाउनु पनि परेको। यता दोस्रो जन्म फेरि पनि पार्वती बनेर भोले बाबा शिवजीलाई श्रीमान बनाउन पनि परेको। तुरुन्तै शरीर त्याग गरेर गएर गर्भमा गएर धारण गर्नु, पार्वती बनेर जन्मिनु, फेरि देवाधिदेव भोले बाबालाई सानै उमेरबाट प्रसन्न बनाएर विवाह सम्पन्न शिव पार्वती। कारण के रहेछ त्यो पनि बुझियो। एउटा सन्देश छ, राम्रो देख्यो भन्दैमा मेरो राजा कसैलाई नभन्नु, मेरो रानी कसैलाई नभन्नु। अहिले यो समाजमा के छ थाहा छ? राम्रो देखेपछि त्यो नम्बर कहाँबाट खोज्ने हो थाहै हुँदैन। फेरि जुट्दो रहेछ, कहाँबाट जुटिया कहाँबाट। अहिले त सामाजिक सञ्जाल सजिलो पनि छ, भोलि धोका होला। जसरी शिव पार्वतीको घर बिग्रियो त्यसै गरी यो समाजमा पनि धेरैको घर बिग्रिन सक्ला भन्ने सन्देश दिँदै राजा परीक्षितलाई शुकदेव स्वामीले सतीदेवीले शरीर त्याग गरेको प्रमुख कारणलाई बताइबक्सियो। बोले उमा महेश्वर भगवानको
जय हो।
जय राम शिव शङ्कर मन पर्यो मलाई, हो कि होइन? शिव शङ्कर मन पर्यो मलाई, लैजाऊ न कैलाशमा घुम्नलाई। शिव शङ्कर मन पर्यो मलाई, लैजाऊ न कैलाशमा घुम्नलाई।
शिवजी
मन पर्यो मलाई, लैजाऊ न कैलाशमा घुम्नलाई।
लैजाऊ न
कैलाशमा घुम्नलाई। जय भोले, जय शम्भो।
शिवजी मन पर्यो मलाई, लैजाऊ न कैलाशमा घुम्नलाई। शिवजी मन पर्यो मलाई, लैजाऊ न कैलाशमा घुम्नलाई। अब लैजाऊ न कैलाशमा घुम्नलाई। जय शम्भो। ताली ठोक्नु है। पशुपतिको झिलिमिली शङ्करजीको दर्शन, पशुपतिको झिलिमिली शङ्करजीको दर्शन, शङ्करजीको दर्शन गर्ने सबै भक्त। शिवजी
मन पर्यो मलाई, लैजाऊ न
कैलाशमा घुम्नलाई। शिवजी
मन पर्यो मलाई,
मृगस्थली हरियाली वन, माथि पर्यो मृगस्थली हरियाली वन, वनलाई हेरी हेरी नाच्न थाल्छ
हरियाली वन शिवजी मन पर्यो मलाई लैजाऊ न कैलाशमा घुम्नलाई, शिवजी मन पर्यो मलाई लैजाऊ न कैलाशमा घुम्नलाई, लैजाऊ न कैलाशमा घुम्नलाई, लैजाऊ न कैलाशमा घुम्नलाई, लैजाऊ न कैलाशमा घुम्नलाई। भोले देवादिदेव भोले बाबाको। यसैको बिचमा सहीको हात अगाडि बढ्ने क्रम जारी छ। उहाँलाई हामी बाबा लिगौँ, उहाँलाई हामी सम्मान गर्दैछौँ, स्वागत गर्दैछौँ, नचाउनेछौँ, आनन्द दिनेछौँ। उहाँको सदैव दान गर्ने हात भगवान्बाट ससम्मानित होस्, दानीलाई हानि नहोस्, घटेर होइन बढेर जाओस्, सुख शान्ति भगवान्ले प्रदान गरेर अर्को जन्म वैकुण्ठ लोक प्राप्ति गराउनु भन्दै पिताजीलाई नाच्नको लागि मैले अनुरोध गरेँ। बाबा एकचोटि नाचौँ है। धन्यवाद। उहाँलाई ससम्मान व्यक्त गर्दै फेरि अर्का सरकार
हजुरहरूले दिएको दान लिएर जाला भनेर, हजुरहरूले दिएको दान लिएर जाला भनेर, लिएर जाला भनेर।
राजा परीक्षितले सम्बोधन गर्नुभयो, राजन म त 7 दिनमा मर्ने भन्ने श्राप परिरहेको छ मलाई, केवल तक्षक भन्ने सर्पले टोकेर मर्नुपर्ने कति अभागी रहेछु भनेर प्रश्न गर्दा शुकदेव स्वामी भन्नुहुन्छ, राजन आइतबारबाट गन्दै जाँदा शनिबार, शनिबारबाट गन्दै जाँदा शुक्रबार, शुक्रबारबाट गन्दै जाँदा बिहिबार, सातै दिनमा सबैले यो संसारलाई छोड्नुपर्ने, तिमीलाई मात्र पर्या होइन। अलिअलि मन बुझ। अब अर्को श्राप परेछ तिमीलाई सर्पले टोकेर मर्नुपर्ने, यो पनि तिमीलाई मात्र परेको छैन। तिमीलाई सर्पले टोकेर मर्नुपर्ने, अर्कालाई कुकुरले टोकेर मर्नुपर्ने, अर्कालाई ज्वरो बिग्रेर मर्नुपर्ने, अर्कालाई क्यान्सर भएर मर्नुपर्ने, अर्कालाई रुखबाट लडेर मर्नुपर्ने, अर्कालाई भिरबाट लडेर मर्नुपर्ने, अर्का एउटालाई पानीमा बगेर मर्नुपर्ने, एउटालाई विषबाट मर्नुपर्ने, एउटालाई आफैले पासो लगाएर मर्नुपर्ने, कैयौँलाई सडक दुर्घटनामा गएर मर्नुपर्ने, सबैलाई श्राप परेको छ। तिमीलाई मात्र परेको श्राप होइन। चिन्ता गर्दै नगर, ध्यान गर, मनन गर, कीर्तन गाउ, चिन्तन गर, स्तुति बिन्ती र श्रद्धा व्यक्त सम्पन्न गर। एउटा रुखबाट लडेर व्यक्ति मर्यो, हामी त्यो रुखले मार्यो भन्छौँ, रुखले मारे होइन। त्यही समातेको हाँगोमा र टेकेको हाँगोमा आएर कालले प्रवेश गर्दै त्यो हाँगो कमलो हुन गएर भाँचिन गयो। आज बहाना बन्यो रुख, तर लाने बेलामा लग्यो कालले। एउटा गोरुले हानेर मार्दै भन्छौँ, त्यो गोरु एउटा बहाना मात्रै बनिएको छ। त्यही गोरुको सिङको टुप्पामा आएर कालले प्रवेश गरिदियो। आज गोरुले हानेर मर्नै पर्ने माध्यम बनाइदियो, गोरुले टपक्क टिपेर लग्यो कालले। आयो टप्प टिपी लग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो। कसले रोक्न सक्यो, कसले छेक्न सक्यो? टपक्क टिपेर लैजाँदो रहेछ।
केवल कालले लैजान्छ, बहाना अर्कोलाई बनाइन्छ राजन। त्यसैले चिन्ता नगर, हामी सबै सातै दिनमा जाने। यो सत्ययुग पनि सातै दिनमा नष्ट भएर त्रेतायुग आयो, त्रेतायुग पनि सातै दिनमा नष्ट भएर द्वापरयुग आयो, द्वापरयुग पनि सातै दिनमा नयाँ प्रलय भएर अहिले कलियुग आयो। यो कलियुग पनि सातै दिनको हो। 7 दिनको खेला, 5 दिनको चोला, 2 मुठी सास, अनि किन गर्नु के को आश? अब बनाउ सबै निराश, केही पनि छैन। 7 दिनको खेला भनेको चाहिँ हामी 7 दिन एउटा खेल खेल्न आइरहेछ, कसले गोल हान्छ कसले हान्दैनौँ थाहा छैन, कतिले सही गोल हान्छौँ कसैले आउट गोल हान्छौँ थाहा छैन। मैदानमा खेल खेलिरहेछौँ, राम्रो गोल हान्ने जति माथि सम्मानित, त्यत्रो पोस्ट हुँदा पनि राम्रो गोल हान्न नसकेर बाहिर बाहिर आउट हान्ने जति हुँदै हुँ खेल खेलिरहेछौँ। केवल यो 7 दिनको खेला रहेछ, चोला रहेछ, जम्माकन 2 दिनको। 2 दिनको किन कसरी भयो थाहा छ? थाहा छ कि छैन? एक दिन जन्मेको, एक दिन मरेको। हाम्रो दिन त 2 दिन मात्रै हो, 5 दिन त अरू कसैको। 5 दिन चाहिँ पृथ्वी, जल, तेज, वायु र आकाश, पञ्चमहाभूतादि तत्त्वबाट यो शरीर बनिएछ। त्यही 5वटा तत्त्वले एक एक दिनलाई काटिएछ। अब हाम्रो दिन भनेको त मात्र 2 दिन रहेछ, जन्मेको दिन र मरेको दिन।
माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।